विवाह बन्धनमा बाँधिसकेपछि गायिका एलिना चौहानको एकदमै धेरै चर्चा भइरहेको छ। यसै क्रममा विवाह बन्धनमा बाँधिसकेपछि गायिका एलिना चौहान पहिलोपल्ट आफ्नो माइतीघर गएको र टीका टालो गरेको भिडियो र तस्बिरहरू यतिखेर सामाजिक सञ्जालमा सार्वजनिक भइरहेका छन् र उक्त सार्वजनिक भएको भिडियोलाई यतिखेर दर्शकहरूले एकदमै धेरै लाइक र कमेन्टहरू पनि गरिरहनु भएको छ। करिब 2 वर्ष लामो प्रेम सम्बन्धपछि गायिका एलिना चौहान र प्रेमी विष्णु सापकोटा यही वैशाख 5 गते विवाह बन्धनमा बाँधिएका हुन्। विवाह बन्धनमा बाँधिसकेपछि पछिल्लो समय यो जोडीको एकदमै धेरै चर्चा पनि भइरहेको छ भने विवाहपछि सार्वजनिक भएका भिडियोहरूले यतिखेर सामाजिक सञ्जालमा तहल्कै मचाइरहेको छ, जसको कारणले गर्दाखेरि पनि गायिका एलिना चौहान र प्रेमी विष्णु सापकोटाको एकदमै धेरै चर्चा पनि भइरहेको छ। र यसै क्रममा गायिका एलिना चौहान विवाहपछि आज पहिलो पटक माइतीघर गएकी छिन्। माइतीघर गएको थुप्रै भिडियो र तस्बिरहरू पनि यतिखेर सामाजिक सञ्जालमा सार्वजनिक भइरहेका छन्। उक्त सार्वजनिक भएको भिडियोमा हामीले गायिका एलिना चौहान र प्रेमी विष्णु सापकोटालाई आफ्नो सासुआमाको हातबाट टीका र आशीर्वाद लिँदै गरेको देख्न सक्दछौँ। उक्त सार्वजनिक भएको भिडियोलाई यतिखेर थुप्रै दर्शकहरूले एकदमै धेरै लाइक र कमेन्टहरू पनि गरिरहनु भएको छ।